विक्रम सम्वत 2065मा 240 वर्ष पुरानो शाह वंश राजतन्त्रको अन्त्य गरी नेपाल गणतन्त्रमा गएको पनि आज 16 वर्ष बितिसकेको छ। यो अवधिमा देशले स्वतन्त्रता र समावेशिताको सपना देख्यो, तर आज देश राजनीतिक अस्थिरता, भ्रष्टाचार र बेथितिको चक्रव्यूहमा फसेको छ। गणतन्त्रले स्थिरता र समृद्धि दिन नसकेको भन्दै जनतामा असन्तुष्टि चरम बिन्दुमा छ। नागरिकको यही चुलिँदो असन्तुष्टिको बीचमा राजावादीहरूका लागि यो उर्वर मौका भएको छ। वास्तवमै यति बेला नेपाल एउटा दोसाँधमा उभिएको छ के गणतन्त्रलाई सुधारेर अघि बढ्ने कि विगतको शासन प्रणालीतिर फर्किने। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नागरिकमा चुलिँदो असन्तुष्टिको बीचमा राजावादीहरूको आन्दोलनले देशलाई कुन मोडतर्फ लैजान सक्छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। नेपालको गणतन्त्रको कथा 2062-63 को जनआन्दोलनबाट सुरु हुन्छ, जसले तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनलाई समाप्त गर्यो। 2065 जेठ 15मा संविधान सभाले राजतन्त्रको औपचारिक अन्त्य गर्यो र देशले पहिलो पटक गणतान्त्रिक व्यवस्था अपनायो। यो परिवर्तनले जातीय, क्षेत्रीय र सामाजिक समावेशिताको आशा जगायो। दशकौंसम्म राजतन्त्रको एकात्मक शासनमा रहेको देशले संघीयता, धर्मनिरपेक्षता र लोकतान्त्रिक मूल्यहरू अँगालेको घोषणा गर्यो। सुरुका दिनहरूमा जनतामा उत्साह थियो। नागरिकले यो परिवर्तनपछि गरिबी, असमानता र अस्थिरताको अन्त्य गर्ने अपेक्षा राखेका थिए, तर 16 वर्ष बितिसक्दा पनि यी आशाहरू अधुरै छन्। गणतन्त्रले 2072मा संविधान त बनायो, तर त्यसको कार्यान्वयन पक्ष कमजोर रह्यो। बारम्बार सरकार परिवर्तन, राजनीतिक खिचातानी र भ्रष्टाचारले देशको प्रगतिमा बाधा पुर्यायो। यो अवधिमा 13 पटक भन्दा बढी प्रधानमन्त्री फेरिए, जसले नीतिगत निरन्तरता र विकासको गति कायम रहन सकेन। यही कमजोरीले राजावादीहरूलाई फेरि एकपटक आवाज उठाउने मौका दिएको छ, जो गणतन्त्रको असफलता देखाएर राजतन्त्र ल्याउन खोजिरहेका छन्। गणतन्त्रको चुनौती। गणतन्त्रको सबैभन्दा ठूलो चुनौती भनेको राजनीतिक अस्थिरता हो। नेपालमा सरकारको औसत आयु 2 वर्षभन्दा कम छ, जसले दीर्घकालीन योजना र सुधार असम्भव बनाएको छ। उदाहरणका लागि 2074मा केपी शर्मा ओलीको नेतृत्वमा बनेको बलियो सरकार पनि आन्तरिक किचलोकै कारण ढल्न पुग्यो। देशमा अस्थिरता बढ्दै गयो, झन्झन भ्रष्टाचार मौलाउँदै गयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2024मा प्रकाशित गरेको भ्रष्टाचार सूचकाङ्कमा नेपालले 34 अङ्क प्राप्त गरेको छ र 180 मुलुकमध्ये 107औं स्थानमा छ। गत वर्षको तुलनामा यो स्कोर 1 अङ्कले घटेको छ। यहाँ तपाईले के बुझ्नुहोस् भने जति जति यो स्कोर घट्दै जान्छ त्यो देशमा उति उति भ्रष्टाचार बढेको अवस्था देखाउँछ। नेपालले पाएको यो स्कोर दक्षिण एसियाकै खराब मध्येको एक हो, जसले सार्वजनिक क्षेत्रमा भ्रष्टाचारको गहिरो समस्या देखाउँछ। ठूला भ्रष्टाचार काण्डहरू जस्तै एनसेल कर छली, वाइटबडी जहाज खरिद प्रकरण र ललिता निवास जग्गा काण्डले सरकारप्रति जनविश्वास गुमाएको छ। यी घटनाहरूले एउटा कुरा स्पष्ट गर्छ, गणतन्त्रले संरचनागत परिवर्तन त ल्यायो, तर शासनको गुणस्तर सुधार्न सकेन। भ्रष्टाचारको यो महामारीले आर्थिक विकासमा पनि ठूलो धक्का पुगेको छ। विश्व बैंकको सन् 2024 को प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर औसत 4%मा झरेको छ, जुन कोभिड-19 महामारी अघिको आर्थिक वृद्धि दर 7%को तुलनामा निकै कम हो। बेरोजगारी बढेको छ र लाखौं युवाहरू खाडी मुलुक र अन्य देशमा रोजगारीका लागि पलायन भएका छन्। गणतन्त्रले समावेशी संविधान बनायो, तर त्यसको फाइदा जनताले भन्दा पनि राजनीतिक दलका नेताहरू र तिनका नजिकका व्यक्तिहरूले लिए। यदि तपाईले सत्तामा रहेका नेताहरूको बायोडाटा हेर्नुभयो भने तपाईले त्यहाँ परिवारवाद, आफन्तवाद, नातावाद, कृपावाद र अन्त्यमा पार्टीप्रति वफादार हुनेहरूले स्थान पाएको देख्नुहुनेछ। जनतामा निराश चुलिँदो अवस्थामा छ। गणतन्त्रको सुरुवातमा जातीय, क्षेत्रीय र लैङ्गिक समानताको आशा गरिएको थियो, तर मधेसी, जनजाति र दलित समुदायका धेरैजसोले अझै पनि आफूलाई राज्यको मूलधारबाट बाहिर राखिएको महसुस गर्छन्। अर्कोतिर आधारभूत सुविधाहरू जस्तै स्वास्थ्य, शिक्षा र बिजुलीमा सुधार भए पनि त्यो जनअपेक्षाभन्दा निकै कम छ। कोभिड-19 को समयमा स्वास्थ्य प्रणालीको कमजोरी र भूकम्पपछिको पुनर्निर्माणको ढिलाइले सरकारको अक्षमता छताछुल्ल भएको छ।
यी सबै कारणहरूले गर्दा जनआक्रोश दिनदिनै बढिरहेको छ। पृष्ठभूमिमा राजावादी आन्दोलन। नागरिकमा चुलिएको यही असन्तुष्टिको चरम बिन्दुमा यतिबेला राजावादीहरू आन्दोलित भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न अवसरमा देशको अवस्था सुधार्न आफ्नो भूमिका हुन सक्ने संकेत दिएका छन्। पछिल्ला दिनहरूमा उनले देश दौडाह गरेर जनतासँग प्रत्यक्ष भेटघाट गरे, जसलाई धेरैले राजतन्त्र फर्काउने अभियानको संकेतका रूपमा मानेका छन्। उनको समर्थनमा पार्टी राप्रपा र अन्य साना समूहहरूले सडक प्रदर्शन तीव्र पारेका छन्। उनीहरूको तर्क छ कि राजतन्त्रले स्थिरता र राष्ट्रिय एकता दिएको थियो, जुन गणतन्त्रमा हरायो। हुन त आज राजावादी आन्दोलनले केही समर्थन पाए पनि यसको सीमा स्पष्ट छ। युवा पुस्ता जो गणतन्त्रमा हुर्किएको छ, राजतन्त्रलाई पुरानो र अप्रासंगिक ठान्छ। उनीहरूले स्वतन्त्रता र समानताको मूल्य बुझेका छन्, जुन राजतन्त्रले दिन सक्दैन। साथै मधेसी जनजाति र अन्य अल्पसंख्यक समुदायले राजतन्त्रलाई आफ्नो पहिचान र अधिकार विरुद्धको प्रतीक मान्छन्। राप्रपाले 2079 को आम निर्वाचनमा 5.5% मात्र मत पायो, जसले राजावादीहरूको जनाधार सीमित रहेको देखाउँछ। तैपनि गणतन्त्रको कमजोरीले यो आन्दोलनलाई बल प्राप्त भइरहेको छ। यदि सरकारले जनताको अपेक्षा पूरा गर्न सकेन भने यो समर्थन झनै बढ्न सक्छ। नेपाल आज एउटा अनिश्चित भविष्यको छायामा उभिएको छ। नेपालको अहिलेको यो संकटलाई विश्वका अन्य मुलुकहरूको अवस्थासँग तुलना गरेर हेर्ने हो भने नेपाल पनि खतराको घेरातर्फ उन्मुख भएको पाइन्छ। श्रीलङ्कामा सन् 2022मा भ्रष्टाचार र आर्थिक सङ्कटले सरकार विरुद्ध जनविद्रोह भयो, जसले देशलाई अस्थिरताको गहिरो खाडलमा पुर्यायो। म्यानमारमा सैन्य कुले लोकतन्त्रलाई समाप्त पार्यो, तर त्यहाँको भ्रष्टाचार र अस्थिरताले जनताको जीवन झन कठिन बनायो। थाइल्यान्डमा राजतन्त्र कायम छ, तर सैन्य हस्तक्षेप र राजनीतिक अस्थिरताले जनअसन्तुष्टि बढाएको छ। यी उदाहरणले देखाउँछ कि शासन प्रणालीको असफलताले ठूलो सङ्कट निम्त्याउन सक्छ। भविष्यमा नेपालमा पनि यस्तै जोखिम निम्तिन सक्छ। अब यहाँ एउटा जिज्ञासा उठ्न सक्छ, त्यसो भए के नेपाललाई असफल राष्ट्र बनाउन खोजिँदैछ? त्यसो त यो प्रश्नको जवाफ खोज्न असफल राष्ट्र भनेको के हो र विश्वमा असफल बनेका देशका सुरुवाती लक्षणहरू नेपालसँग कति मेल खान्छन् भनेर हेर्नु जरुरी छ। असफल राष्ट्र त्यस्तो अवस्था हो जहाँ सरकारले आफ्नो आधारभूत जिम्मेवारी शान्ति, सुरक्षा, कानूनको शासन र नागरिकलाई सेवा प्रदान गर्न असमर्थ हुन्छ। यो अवस्था रातारात आउँदैन, बरु बिस्तारै देखिने लक्षणहरूले देशलाई पतनको बाटोमा डोर्याउँछ। विश्वमा सोमालिया, सिरिया, दक्षिण सुडान र अफगानिस्तान जस्ता देशहरू असफल राष्ट्रको उदाहरण बनेका छन्। यी देशहरूमा सुरुमा राजनैतिक अस्थिरता, भ्रष्टाचारको चरम वृद्धि, आर्थिक सङ्कट, सामाजिक विभाजन र बाह्य हस्तक्षेपका सङ्केतहरू देखिएका थिए। उदाहरणका लागि सोमालियामा सन् 1991 अघि सरकार विरुद्ध विद्रोह चर्कियो, सिरियामा सन् 2011मा असन्तुष्टि हिंसामा बदलियो, दक्षिण सुडानमा नेताहरूले स्रोत हडपे र अफगानिस्तानमा अर्थतन्त्र ध्वस्त भयो। यी लक्षणहरूले देशलाई असफलताको खाडलमा पुर्याए। नेपालको अवस्थालाई यी लक्षणहरूसँग तुलना गर्दा चिन्ताजनक समानता देखिन्छ। यहाँ राजनीतिक अस्थिरता गहिरो छ। 16 वर्षमा 13 पटकभन्दा बढी सरकार परिवर्तन भएको छ र हरेक सरकारको आयु 2 वर्षभन्दा कम छ। यति बेला नेपालमा सोमालिया र सिरियाको जस्तो हिंसात्मक विद्रोह नभए पनि यो अस्थिरताले शासनलाई कमजोर बनाएको छ। भ्रष्टाचारको कुरा गर्दा ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 2024 को सूचकाङ्कमा नेपाल 180 देशमध्ये 107औं स्थानमा छ र एनसेल कर छली वा ललिता निवास जस्ता काण्डले यो समस्याको गहिराई देखाउँछ। दक्षिण सुडानमा नेताहरूले तेलको आम्दानी हडपे जस्तै नेपालमा पनि स्रोतको दुरुपयोग भएको छ, तर यहाँ अझै संस्थागत संरचना पूर्ण रूपमा भत्किएको छैन। आर्थिक सङ्कटको सवालमा विश्व बैंकको सन् 2024 को तथ्याङ्कले नेपालको वृद्धिदर 4% झरेको देखाउँछ र बेरोजगारीले युवाहरू विदेश पलायन भइरहेका छन्। सिरियाको जस्तो पूर्ण आर्थिक पतन नभए पनि यो अवस्था सङ्कटको सङ्केत हो। सामाजिक विभाजनको कुरा गर्नुपर्दा नेपालमा दक्षिण सुडान वा सिरियामा जस्तो जातीय हिंसा नभए पनि यो विभाजनले समाजलाई कमजोर बनाइरहेको छ। बाह्य हस्तक्षेपको सन्दर्भमा भारत, चीन र अमेरिकाको प्रभाव नेपालमा स्पष्ट छ।
सोमालियामा क्षेत्रीय शक्तिहरू वा अफगानिस्तानमा सोभियत अमेरिकी सेनाको जस्तो प्रत्यक्ष सैन्य हस्तक्षेप नभए पनि यहाँको राजनीतिमा बाह्य प्रभाव गहिरो छ। यी संकेतहरूले नेपाल असफल राष्ट्रको सुरुवाती चरणमा प्रवेश गरेको आशंका जन्माउँछ, तर सोमालिया वा सिरियाको जस्तो चरम अवस्थामा भने पुगेको छैन, किनकि नेपालमा अझै संविधान र सरकार कार्यरत छन्, जुन असफल राष्ट्र बन्नका लागि पूर्ण रूपमा ध्वस्त हुने गर्छ। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए नेपालमा के भइरहेको छ त? नेपालको वर्तमान संकट केवल आन्तरिक कमजोरीको परिणाम मात्र होइन, निश्चय नै यो विश्व शक्ति राष्ट्रहरूको भूराजनीतिक खेलको परिदृश्यसँग पनि जोडिन्छ। हिमालयको काखमा अवस्थित यो सानो मुलुकमा भारत, चीन र अमेरिकाको यहाँ रणनीतिक चासो रहिआएको छ। यी देशहरूको स्वार्थले नेपालको राजनीतिक अस्थिरतालाई थप जटिल बनाएको छ। आज यी तीन शक्तिहरूको स्वार्थले नेपाललाई एउटा क्रीडास्थल बनाएको छ। यहाँको राजनीतिक दल, कर्मचारी तन्त्र र नागरिक समाजमाथि यी देशहरूको प्रत्यक्ष प्रभाव रहेको छ। उनीहरूले आफू अनुकूल बनाउन दलका नेताहरूलाई आर्थिक प्रलोभन र दबाब दिँदा नेपालमा अस्थिरता बढ्न गएको छ। विश्लेषकहरू भन्ने गर्छन् कि 2062-63 को जनआन्दोलनदेखि हालसम्मका सरकार परिवर्तन र नीतिगत अस्थिरता हुनुमा बाह्य हस्तक्षेपकै परिणाम हो। भारतले नेपालमा आफ्नो प्रभाव राख्न, चीनले तिब्बतको सुरक्षा गर्न र अमेरिकाले क्षेत्रीय सन्तुलन कायम गर्न यहाँको अस्थिरताको फाइदा उठाइरहेका छन्। वास्तवमै नेपालको कमजोर नेतृत्व, भ्रष्टाचार र संस्थागत असक्षमताले पनि यी शक्तिहरूलाई खेल्ने मौका दिएको छ। श्रीलङ्का र म्यानमार जस्ता मुलुकमा बाह्य प्रभाव र आन्तरिक सङ्कटको संयोजनले निम्त्याएको विनाश नेपालका लागि चेतावनी हो। वास्तवमै नेपाल असफल राष्ट्र बन्ने जोखिममा छ। विश्वका असफल राष्ट्रहरूको नियति दोहोरिन नदिन यहाँका नेताहरूले सुशासन, एकता र बाह्य प्रभाव रोक्ने कदम चाल्नु पर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।